के गर्छ नानीले? सर नमस्कार सर।
नमस्कार।
ए अनि नानु नमस्ते गरिदिउ बाबालाई।
नमस्ते।
नमस्ते। अनि नानु के गर्दैछ आज?
बसेको।
बसेको हो? ए अनि अब नानु पनि अब उसमा देखिरहेको थिएँ होइन, धेरै सफलताको शुभकामना होस् है।
दर्शकबिन नमस्कार। आज पनि हामी तपाईको माझमा उपस्थित भइसकेका छौँ। हिजो मात्रै विनिता कुमाल नानुको एकदमै साँच्चीकै म्युजिक भिडियोमा अभिनय गर्दाखेरि पनि साँच्चीकै रोएको एउटा दृश्यसहितको भिडियो हामीले प्रस्तुत गरेका थियौँ र आज चाहिँ विनिताको बुवाले चाहिँ सम्पर्क गर्नुभएको छ। नानीलाई चाहिँ आज हिजोभन्दा चाहिँ धेरै खुसी हुनुभएको छ र तत्कालै विनिता कुमाल नानुको म्युजिक भिडियो चाहिँ जीटीभी नेपालबाट आउँदैछ, जसमा चाहिँ दीपक नेपालीजीको पनि अभिनय रहेको हामीले जानकारी गराइरहेका छौँ र सबैले सेयर गरिदिनु होला। र विनिता नानुको जीवनसँग एउटा मेल खाने गीत बनेको छ, जसमा चाहिँ सरस्वती फुयाल, दीपकजी आफै लगायत धेरै कलाकारहरूको अभिनय रहेको छ। विनिता नानुको पनि अभिनय रहेको छ र यस्तो भाइरल भयो विनिता नानुको भिडियो, यति धेरै सहयोगी मनहरूले सहयोग गर्नुभयो, तर उहाँको आमाको मन चाहिँ कस्तो रहेछ म त्यो सोचिरहेको छु। विनिता नानुको आमाको मन चाहिँ कति कठोर रहेछ। यति छोरी रुँदा कराउँदा चिच्याउँदा आमा आउनुहोस् भनेर बिन्ती गर्दा पनि यस्तो अवस्थामा पनि छोरीलाई भेट्नसम्म नआउने। उहाँ जानुभयो, अर्कैसँग जानुभयो, अर्कैसँग खुसी हुनुहुन्छ, त्यो ठिक छ, उहाँको व्यक्तिगत स्वतन्त्रताको कुरा हो। तर छोरी जन्माइसकेपछि आफ्नो रगतको माया लाग्छ कि लाग्दैन होला, एकपटक भेट्नुपर्छ कि पर्दैन होला, म त्यो सोचिरहेको छु। विनिताको बुवा साउदीको हस्पिटलमा खुट्टा गुमाउनु भएको छ, छटपटाइरहनु भएको छ, त्यस्तो अवस्था छ। अब पहिलेभन्दा धेरै सुधार आएको छ, धेरै नेपाली दाजुभाइ दिदीबहिनी सबैले सहयोग गरेपछि चाहिँ केही सुधार आएको छ। तर विनिताको आमाको मन चाहिँ साँच्चीकै ढुङ्गाको मन नै रहेछ। यति छोरी रोइ कराई हुँदा, यत्रो भाइरल हुँदा, सारा टिकटकमा, सारा युट्युबभरि, सारा सोसल मिडियामा भाइरल हुँदाखेरि विनिताको आमाको मन चाहिँ पलाएन, एकपटक भेट्नसम्म आउनु भएन। कति निष्ठुरी यस्ता आमा पनि हुँदो रहेछन्। भनिन्छ नि, सन्तान त सबैले जन्माउँछ, गाई बाख्राले पनि जन्माउँछ, तर आफ्नो सन्तानलाई चाहिँ कस्तो माया गर्ने, कस्तो संस्कार दिने भन्ने कुरा चाहिँ आफ्नो अभिभावकको हातमा हुन्छ र आफ्नो अभिभावकको जिम्मा पनि हुन्छ। र आज विनिताको बुवाले सम्पर्क गर्नुभएको छ साउदीबाट। सहकर्मी दीपकजीले तयार पार्नुभएको रिपोर्ट हामी तपाईँलाई प्रस्तुत गर्दैछौँ र छिट्टै नै विनिता नानुको जीवनसँग मेल खाने म्युजिक भिडियो जीटीभी नेपालबाट आउँदैछ। सबैले सेयर गर्नुहोला भन्दै यो भिडियो प्रस्तुत गर्दैछौँ।
के गर्छ नानीले? सर नमस्कार सर।
नमस्कार।
ए अनि नानु नमस्ते गरिदिउ बाबालाई।
नमस्ते।
नमस्ते। अनि नानु के गर्दैछ आज?
बसेको।
बसेको हो? ए अनि अब नानु पनि अब उसमा देखिरहेको थिएँ होइन, धेरै सफलताको शुभकामना होस् है नानीलाई पनि। अनि किन रोएको त नानी?
तपाईँको याद आएर।
हो र, अब त्यस्तै रुनु हुँदैन है।
हुन्छ।
म छिट्टै आउँछु अब निको भएर।
तपाईँले कस्तो त?
हुन्छ। ए मलाई पहिलाभन्दा धेरै बिर्सेको भयो, अनि म निको भएर है आउँछु।
हुन्छ। कहिले आउनुहुन्छ?
ए अब म निको भएर भोलि पर्सि आउँछु है।
हुन्छ।
नानीलाई मिठाई बिस्कुट है जामाहरू ल्याइदिएर आउँछु। हुन्छ।
हुन्छ।
अनि सर तपाईँको छोरीको जुन एक्टिङ होइन, उहाँ चाहिँ हामी सबैले नसोचेकै एक्टिङ गर्नुभयो कि एकदमै खुसी लाग्यो। तपाईँले हेर्नुभयो थोरै त्यहाँ सुटिङ रिपोर्ट हेर्नुभयो?
त्यो रोएको हेरिरहेको थिएँ मैले होइन, अनि मलाई पनि कस्तो नराम्रो लाग्यो त्यसमा।
हजुर
उसले त अब आफैले फिल खाँदै त आँसु चाहिँ निक्लिन्छ कि होइन हेर्दाखेरि पनि।
हो, उसले सोच्यो कि साँच्चीको हो भन्ने सोच्यो कि सुटिङमा तपाईँको आधी घन्टा त सम्झाउन लाग्यो होइन, यो नानु यो गीत मात्र हो, त्यस्तो रुनु पर्दैन होइन, बाबा विदेशमा ठिक हुनुहुन्छ भनेर चाहिँ भन्यौँ। अनि जुन चाहिँ तपाईँको त्यहाँ एक्टिङ गर्ने समयमा चाहिँ नानुलाई चाहिँ खै अब त्यो उसले मेरो बाबालाई यस्तै भयो होला, त्यही भएर बाबा चाहिँ विदेशमा हुनुहुन्छ, बाबालाई यत्तिकै दुख्यो होला, यस्तै पीडा भयो होला भन्ने त्यस्तो ऊ भयो कि उसलाई चाहिँ नानीलाई, त्यही भएर।
मैले पनि त्यसमा हेरेर सेयर पनि गरिरहेको थिएँ। अनि त्यसपछि कस्तो त्यसबाट अनि मलाई त धेरै कलहरू फोनहरू कस्तो छ के छ भनेर फोनहरू
हजुर,
अनि त्यसपछि हेरिरहेको थिएँ। अलिकति भावुकै छ त हेर्दाखेरि पनि सेम भएकै छ।
भावुक छ। गीतमा मैले नसोचेको एक्टिङ चाहिँ होइन, हाम्रो सबै टिमले चाहिँ नसोचेकै एक्टिङ गर्यो नानुले चाहिँ। हामी कसैले पनि सोचेको थिएनौँ नानुले यति साह्रो खतरा एक्टिङ गर्न सक्ला भनेर, हामीले कसैले पनि सोचेको थिएनौँ। त्योभन्दा अझै बढी एक्टिङ राम्रो गर्यो कि नानुले।
अनि त्यो भिडियो अर्को फर्स्ट चाहिँ यो पछि एक्टिभ हाल्नुभयो कि अनि अर्को चाहिँ गर्नु भएन होइन?
अब ओरिजिनल भिडियो चाहिँ तपाईँको अब एक दुई दिनमा आउँछ, अब त्यो हाम्रो यही जिटिभी नेपालमा आउँछ र सबैले चाहिँ हाम्रो प्रतीक्षा गरिरहनु भएको छ कस्तो आउला के आउला भन्ने। तपाईँलाई पनि कौतूहलता छ, हामीलाई पनि कौतूहलतै छ होइन। अब स्टोरी तपाईँलाई अलिकति थाहा छ।
होइन, अब तपाईँले गर्दाखेरि अब यो त एकदमै होइन अब एकदम खुसी पनि लागेको छ।
हजुर।
अब के गर्नु दाजु, अब
अनि सर अब तपाईँको त्यहाँ कस्तो छ अवस्था? तपाईँ खास नेपाल आउनुपर्ने यहाँ त हाम्रो सबै दर्शक महानुभावहरूले चाहिँ भोजराज कुमार चाहिँ नेपाल आउनुभयो भनेर सबैले चाहिँ हल्ला गर्नुभएको छ। खास के छ, तपाईँ आउन समय कति लाग्ने हो के हो, यस्तो थोरै बताइदिनुहोस् न।
म आउँदै समय त अब लाग्छ अझै 29 तारिकको रड निकाल्ने हो।
हजुर,
अब सायद 2-3 महिना लाग्छ होला।
लाग्छ है 2-3 महिना। ए हस् हुन्छ सर, गीतको प्रतीक्षा गर्नुहोला। राम्रो हामीले गीत गरेका छौँ र हामीले चाहिँ नानुकै भविष्यको लागि चाहिँ नानुले अब केही गर्न सकोस्, बाल कलाकार बन्न सकोस् भन्ने चाहिँ हो। दर्शकले मन पराउनु भयो भने पक्कै पनि यो फिल्ममा चाहिँ आउनुहुनेछ, साथ सपोर्ट हाम्रो छ, सँगसँगै तपाईँ हाम्रो सहकार्य चाहिँ रहिरहनेछ। अनि तपाईँ विदेशमा बसिरहनु भएको छ, त्यहाँनिर तपाईँले हिजोको दिनमा सपोर्ट पाउनु भएको छ होला होइन। अनि हामी चाहिँ यहाँबाट तपाईँको छोरीलाई यसरी सपोर्ट गरे पनि तपाईँलाई उहाँ विदेशमा सपोर्ट गर्ने पनि त्यहाँ अभियन्ताहरू हुनुहुन्छ होला, अन्य अन्य तपाईँको सँगसाथीहरू हुनुहुन्छ होला, अनि के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर, अब जति पनि हुनुहुन्छ साउदीमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ, उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण मलाई यहाँसम्म ल्याउनु हुने अभिषेक खरेल, सिके चौधरी, सबु सुनार दिदी, एम तमु दाजु, समीर भण्डारी लगायत जीवन पाण्डे, सम्पूर्ण छुटेकाहरू हुनुहुन्छ होला होइन। अब सरी भन्न चाहन्छु उहाँलाई पनि, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु सम्पूर्ण।
हस् हुन्छ सर, अब नेपाल तपाईँ जुन दिन आउनुहुन्छ सकुशल आउनुहोला, राम्रो आउनुहोला र तपाईँको त्यहाँको शीघ्र स्वास्थ्य लाभको कामना सँगसँगै यता यो छोराछोरी बुवा मम्मीको कसैको टेन्सन नलिनु होला, हामी छौँ यहाँ तपाईँको साथमा होइन। हामीले गर्ने साथ सपोर्ट गरिराखेका छौँ, भोलि पर्ने सहयोग साथमा नि हामी रहन्छौँ। हस् हुन्छ, अहिले चाहिँ छुट्टिन्छौँ है।
हुन्छ, धन्यवाद।
हस् दर्शकवृन्द, हामी भोजराज कुमारसँग कुराकानी गऱ्यौँ र करिब 2 महिना 3 महिना 4 महिना जति नेपाल फर्किन समय लाग्छ भन्नुभएको छ। धेरै मिडियामा सबैले चाहिँ नेपाल फर्किँदै हुनुहुन्छ भन्ने हल्ला पनि थियो र हामीले चाहिँ त्यो खालको हल्ला चाहिँ नगर्नु। अहिले भर्खरै उहाँको चाहिँ अपरेसन गरेर राखिएको रड निकाल्न नै बाँकी नै रहेछ र धेरै कुराहरू उहाँ चाहिँ एक्कासी नेपाल आउने कुरा चाहिँ भर्खरै छैन र अहिले चाहिँ विनिता नानु काठमाडौँ भोजराज कुमारलाई भेट्नको लागि, उहाँको बुबालाई भेट्नको लागि आउनु भएको होइन, उहाँ चाहिँ सुटिङ गर्नको लागि नै आउनु भएको हो र एउटा गीतको सुटिङ भएको छ। नमस्ते तपाईँलाई, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै छ।
तपाईँ पनि थोरै रोल खेल्नुभयो है नानुसँग, फुपूको रोलमा खेल्नुभयो।
खेलेको म फुपूको रोलमा। हजुर।
तपाईँले विनिता नानुको विषयमा पनि तपाईँलाई धेरै थाहा छ, तपाईँ त अझै फुपू नै हुनुहुन्छ।
हो।
हिजोको दिनमा भोजराजको श्रीमती तपाईँको भाउजू होइन, भाउजू यहाँ बस्दा सँगसँगै बस्नुभयो कहिले काहीँ
हजुर। सँगै बस्न।
बस्नुभयो है? कस्तो खालको व्यवहार गर्नुहुन्थ्यो?
राम्रै गर्नुहुन्थ्यो पहिला त।
राम्रै हुनुहुन्थ्यो है। ए अनि अहिले चाहिँ कन्ट्याक्ट हुन्छ कि हुँदैन?
अहिले हुँदैन।
छन त यहीँ हुनुहुन्छ भन्ने थाहा छ। ए बिन्ताले यहाँ आएपछि मम्मीलाई सम्झेको सम्झेन?
सम्झिँदैन अहिले त।
सम्झिन्न है,
पहिला पहिला सम्झिन्थ्यो, अहिले सम्झिँदैन।
सम्झिनु भएको छैन। ए तपाईँलाई कस्तो लाग्छ यो नानुलाई छोडेर जाने आमाको मन कस्तो होला भन्ने के भन्न चाहनुहुन्छ?
खै भाउजूलाई त मैले पहिला नि मिलेरै बस्न भने हो। दाइ त अब भाउजूले भन्न म बस्दिनँ भन्न, अब त्यही माया नभएर त होला नि।
माया नभएर होला भन्ने हुन्छ। तपाईँको फेस र नानुको फेस चाहिँ एउटै एउटै रहेछ।
एउटै छ।
अनि म्युजिक भिडियो तपाईँ पनि खेल्नु भएको छ, जुनमा तपाईँ फुपूको रोल खेल्नु भएको छ, राम्रो रोल गर्नुभएको छ तपाईँले।
हजुर। गीतमा मात्र होइन, अब रेलीमै फुपू हो नि त, त्यही भएर।
र रेलीमा पनि फुपू उहाँ हुनुहुन्छ, सँगसँगै त्यो गीतमा पनि उहाँ चाहिँ फुपूको अभिनय गर्नुभएको छ। त्यो चाहिँ गीत आउँदैछ, प्रत्यक्ष गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। बाबा घर जान आतुर भएको छ?
भएकै छ, भएको छ।
भएकै छ। उता गाउँतिर मकै खाओ कि बाँदरले भन्ने टेन्सन भएको छ होला।
बाँदरले खाने।
हिजो त पुरै घुम्न जानुभएछ नि होइन?
हजुर,
कोसँग जानुभयो घुम्न?
घुम्न त जमाइसित
जयसित।
ए ज्वाइँसित घुम्न जानुभएको छ, काठमाडौँ आएर मजाले घुम्नुभयो होइन?
घुम्न उता मन्दिरमा यता घुम्न जस्तो।
ल ए र चाहिँ तपाईँको प्लेन चढ्ने सपना छ, त्यो पनि पुरा गर्छौँ हामीले। हस् हुन्छ, हामी चाहिँ अहिले छुट्टिन्छौँ है।
हस्,
राम्रोसँग हामी अब यहाँ तपाईँको सबैको काम भ्याएर चाहिँ हामी निस्किन्छौँ। गीत राम्रो होस्, हामी सबैको सफलताको शुभकामना पनि छ है।
गीत हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
र
हजुर।
दर्शकवृन्द, यो परिवारसँग रमाइलो कुराकानी सँगसँगै हामी विशेष कुराकानी पनि गऱ्यौँ र सँगसँगै भोजराज कुमालसँग हामी साउदीमा रहेको भोजराज कुमालको विशेष हामी चाहिँ अहिले चाहिँ उहाँ आउँदै हुनुहुन्न, उतै हुनुहुन्छ, साउदीमै हुनुहुन्छ भन्ने विषयमा पनि कुराकानी गऱ्यौँ। हस् हुन्छ, कार्यक्रम हेर्नुभयो तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। क्यामेरामा साथ दिने साथी सुरतलाई पनि विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता दीपक नेपाली अझ लिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।